पारिश्रमिकको कुरा आइरहेको हुन्छ, महिलाको पारिश्रमिक खुलाइँदैन, पुरुषको चाहिँ खुलाइराखिया हुन्छ। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
म त पारिश्रमिक त्यसरी खुलाउनु पर्छ जस्तै लाग्दैन कि, मतलब त्यो वेबाट हामीले प्रमोसन गर्नु त्यति आवश्यक पनि छैन। हो, स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजी फिल्म गर्नको लागि हामी कति कुराहरू चाहिँ गर्छौँ नि त, एप्लाई गर्छौँ नि त, तर कला जस्तो कुरा, साधना जस्तो कुरामा चाहिँ पैसालाई प्रायोरिटीमा राखेर मार्केटिङ नगरेको चाहिँ म पर्सनली व्यक्तिगत रूपमा चाहिँ नगरेको राम्रो मान्छु। अनि मैले आफूले पनि त्यही प्र्याक्टिस गरेर हुन्छु। काम गर्दा पनि प्रायोरिटीमा पैसा भन्ने चाहिँ आउँदैन कि, सुरुमा काम, क्यारेक्टर, को निर्देशक, के यस्तोले एक्साइटमेन्ट दिन्छ। अनि त्यसपछि कामको वेट अनुसार कति टाइम दिइरहेको छु मैले, कति इन्भेस्ट गर्नुपर्ने हो मेन्टली, त्यो अनुसार हामीले पारिश्रमिक डिमान्ड गर्छौँ होइन। अनि प्रोड्युसरलाई मारेर दुःख दिएर त्यसरी पारिश्रमिक I don't think हामी
तपाईँले स्किप गर्नुभएको छ कहिले काहीँ पारिश्रमिक छोडिदिएको त्यो प्रड्युसरलाई माया लागेर?
मैले पारिश्रमिक बिना आजसम्म काम चाहिँ गरेको छैन, किनभने कला क्षेत्रमा कला भनेको पनि एउटा कमोडिटी नै हो होइन। हामीले फ्रीमा कसैलाई पनि कला साधना भनेको फ्रीमा पनि हुँदैन, यहाँबाट हामीले हाम्रो जीवन जीविकोपार्जन गर्नु पनि पर्ने हुन्छ नि। बरु खाममा हालेर दिनुहोस् भन्ने एउटा हाम्रो जुन प्रचलन हुन्छ नि, हजुरलाई जति ठिक लाग्छ जति सही लाग्छ भनेर त्यस्तै
त्यही त, तोकेको पारिश्रमिकमा होस् यति चाहिँ, अब यति चाहिँ दिनु भन्ने टाइपको भएको छ कि नै हुन्छ?
त्यस्तो हुन्छ। हाम्रो सर्टेन बार्गेनिङहरू भइरहेको हुन्छ। त्यो सबैभन्दा टफ फेजै त्यही हो कि फेरि त्यो फेसै गर्नु नपरोस् जस्तो हुन्छ मलाई, फेरि ए भगवान् अब पैसा कुरा आयो भन्ने जस्तो हुन्छ नि त। अनि त्यो सल्भ भएपछि ढुक्क हुन्छ।
अब मेलको तुलनामा चाहिँ मेलको उसमा चाहिँ के हुँदो रहेछ, आफैले तोक्ने हो कि अरूले प्रड्युसरले तोकिदिने हो के हुन्छ?
होइन, यस्तो छ, होइन, स्किप म गर्दिनँ, तर म एउटै लाइनले म टुङ्ग्याउँछु।
हजुरले प्रश्न स्किप गर्न पाउनुहुन्छ पनि अप्सन छ है।
त्यो बिल्कुल प्रड्युसर र एक्टरको नेगोसिएसनको कुरा हो, यो बाहिर भनिराख्न जरुरी हुँदैन।
यो नभन्दै बेस्ट हो है हजुरलाई लाग्ने चाहिँ।
म कहिले भनेको पनि छैन मैले, होइन, अरूले भन्ला त्यो बेग्लै कुरा हो।
हो नि, जस्तै अरूले भन्ला, जस्तै विभिन्न बिजनेसहरू हुन्छ नि, जस्तै अब अहिले त कला पनि त एउटा बिजनेस, हाम्रो यो फिल्म क्षेत्र एउटा बिजनेस हो नि त। मेरो विचारमा राज्यलाई यस्तो सहयोग गरेको छ कि फिल्म क्षेत्रले बक्स अफिस जुन बढ्दै गएको छ होइन, तपाईँले कहिले सुन्नुहुन्छ अन्य बिजनेसहरूमा चाहिँ मैले यति लिएँ सिओ भएर मैले यति लिएँ, यस्तो त हामी उता कतै प्रमोट हुँदैन नि त। यहीँ किन हामीले त्यो प्रमोट गरेर, हामीले कलालाई किन प्रमोट नगरेर, जे मेन उद्देश्य हो, मूल तन्त्र जुन कला हो त्यसलाई चाहिँ किन प्रमोट नगरेर। सो हामीले हाम्रै प्र्याक्टिस अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लागेको हो। यद्यपि भन्दै गर्दा दाइले भने जस्तो त्यो दुईजना बिचको सहमतिकै कुरा हो कि यो पैसा भन्ने चिज बडो अप्ठ्यारो चिज पनि हो, बहुत अप्ठ्यारो चिज
अप्ठ्यारो चाहिँ हो।
Money is nothing but something.
हो, but it is something होइन। त्यही हो।
अन्तिममा के भन्नुहुन्छ क्याप्टेनलाई लिएर?
हामी उत्साहित छौँ। यो नयाँ खालको हाम्रो कलाकारिताको जीवनमा पनि यस्तो खालको सिनेमा खेल्दा, काम गर्दा नौलो अनुभूति हुन्छ, धेरै कुरा सिक्न, एउटा महसुस गर्न, अनुभूत गर्न पाइन्छ। त्यसकारण चाहिँ यसको अब तयारीको हामी पनि अन्तिम अन्तिम चरणमा छौँ, त्यसकारण यसको सुटिङको प्रतीक्षामा छौँ। कहिले
कति दिनको सुटिङ हुन्छ?
अब यसको सेड्युल त हाम्रो डिरेक्सन टिमलाई सोध्नु पर्ला ठ्याक्क कति निस्किएको छ, तर हामीले चाहिँ इनफ टाइम छुट्याएको छ कि यसलाई यो राम्रोसँग सिनेमा सिद्धियोस्, त्यसपछि अनि अरू काममा लागौँला भनेर।
सेम कताबाट सुरु गरौँ होला?
क्याप्टेन साहब, उहाँ म उहाँको क्याप्टेन साहबको विशेष मान्छे पात्र चाहिँ क्याप्टेन साहब चाहिँ खगेनजी हुनुहुन्छ।
दुइटै क्याप्टेन साहब आजको लागि त कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब यो नेपालमा बायोपिकहरू कमै बन्छन् होइन, उहाँको हाम्रो रामेश्वर सरको एउटा जीवनकालको एउटा फ्रेमभित्र बन्न लागेको सिनेमा हो, जुन समयले चाहिँ हाम्रो देशमा भएको सशस्त्र द्वन्द्वको समयको त्यो कालखण्डलाई चाहिँ प्रतिनिधित्व गर्छ र त्यो कालखण्डमा उहाँको भूमिका एकदम हामीले पढ्दै पनि आएको पहिल्यैदेखि होइन, त्यसको विषयमा जानकार पनि थिएँ म केही मात्रामा, र आज चाहिँ त्यो क्यारेक्टर आफैले गर्नु पाउँदा चाहिँ खुसी लागेको छ मलाई एकदम।
अब यो कुनै पनि क्यारेक्टरमा भिज्नु आफ्नो कुरा हुन्छ, अर्कै कुरा हुन्छ, तर कसैको क्यारेक्टरमा आफूलाई चिनिरहेको, अरूले देखिरहेको, अरूले नजिकबाट चिनेको अथवा टाढा चिनेको व्यक्तिको क्यारेक्टर निभाउन चाहिँ कतिको गाह्रो हुन्छ जस्तो लाग्छ? यो तपाईँको पहिलो कदम चाहिँ होइन फेरि,
पक्कै पनि गाह्रो काम हो यो। कोसिस गर्छु म सकेसम्म नजिक पुग्ने कोसिस गर्छु म एक्टरको रूपमा।
तर डर चाहिँ हुन्छ कि नाइ रहेछ?
यो चाहिँ अरू खालको सिनेमा गर्नुभन्दा अलिकति डर चाहिँ लाग्दो रहेछ, किनभने त्यो मान्छेहरूले भेटिराखेको चिनिराखेको मान्छे पनि हो उहाँ होइन। फेरि हाम्रो आफ्नै खालको, हाम्रो नेपाली सिनेमामा चाहिँ आफ्नै खालको लिमिटेसन्सहरू हुन्छ, त्यो लिमिटेसन्सलाई चिर्दै पनि कतिसम्म नजिक जान सकिन्छ हामी चाहिँ कोसिस गर्छौँ।
अब साहबवाला क्यारेक्टर चाहिँ अलिक धेरै आइरहेको हो हजुरलाई, मेयर साहब, क्याप्टेन साहब।
मेयर साहब होइन, मेयर मात्रै हो, मेयर मात्रै हो।
हामीले भन्दाखेरि त मेयर साहब हो नि त।
अफकोर्स अब तर त्यो सिनेमाको नाम चाहिँ मेयर मात्रै हो। अब यो चाहिँ क्याप्टन साहब हो। अब युजली हाम्रो अब साहब भन्ने पछाडि जोडिएर आउने हुन्छ, त्यस्तो कल्चर छ इन्डियामा, नेपालमा होइन। अब त्यो चिजलाई कहिले फलो गर्दा राम्रो देख्छ, कहिले फलो गर्दा ठिकै देख्छ। त्यस कारण यसमा चाहिँ त्यो क्याप्टेन साहब भन्ने एउटा फ्यामिलियर शब्द छ यो, त्यस कारण
हजुरले अपेक्षा कस्तो राख्नु भएको छ यसबाट?
मैले अपेक्षा, म त होइन, दिपेनजीहरू खगेनजीहरू भएको टिममा काम गर्नु भनेको चाहिँ आफैमा अपेक्षा बढ्दो रहेछ कि अब आफूले चाहिँ कुन लेभलसम्म जस्टिफाई गर्न सकिन्छ।
एक्ज्याक्टली।
फेरि कथा विषयवस्तु पनि यस्तो वेटी कथा विषयवस्तु पिक गर्नु भएको छ अहिले यसपालि, कोही एउटा हामीले मानिरहेको व्यक्तिको जीवनमा बन्दैछ अनि खगेनजीले त्यो निर्वाह गर्दै हुनुहुन्छ उहाँको पात्र, अनि उक्त पात्रको श्रीमतीको रूपमा होइन, यतिसम्म त भन्न पायो, श्रीमतीको रूपमा भूमिका खेल्दै गर्दाखेरि उहाँको श्रीमती र त्यो पात्रको अस्तित्वलाई पनि मैले कसरी चाहिँ न्याय गर्न सक्छु भन्ने कुरामा अलिकति मेरो ध्यान गइरहेछ।
अब अरू यो नेपालमा नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने अहिले धमाधम फिल्महरू बनिरहेका छन्, कतिपय फिल्मले न्याय पाएका छन्, कतिले पाएका छैनन् व्यावसायिक रूपमा। अब यो बायोपिकले चाहिँ कस्तो नेपालमा चाहिँ कस्तो छाप छोड्छ होला जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि अब एउटा कालखण्डको कथा हो यो, जुन चिज हामीले चाहिँ भोगेर आयौँ होइन। अब सिनेमाको भोलि हाम्रो काम के हुन्छ भने सिनेमा मेकरको, आर्टिस्टको होइन, हामीले आफ्नो ठाउँबाट आफ्नो काम एकदमै परिपक्व ढङ्गले एकदम नातिकन सकेभन्दा सकेसम्म जति सक्दो राम्रो काम गर्ने आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ। हामी त्यो सधैँ गर्ने मान्छे हो, त्यसकारण चाहिँ हामीले त्यो कुरामा चाहिँ कसर बाँकी राख्दैनौँ। अरू फर्दर कुरा त त्यो समयकालले देखाउँछ त्यो।
हजुरले सोच्नु पर्यो यो बायोपिक भनेपछि
सोच्नु पऱ्यो भन्नाले
फिल्म गर्नको लागि।
बायोपिक होइन, म त दिपेन्द्रजी र हाम्रो चाहिँ कस्तो सम्बन्ध छ भने कहिलेकाहीँ अब सिनेमामा कोही कोही व्यक्ति बिचको सम्बन्ध यति प्रगाढ हुन्छ कि मेरो त परिवार जस्तो लाग्छ कि मलाई उहाँ चाहिँ। जुन मेरो जर्नी स्टार्ट हुँदाखेरि मैले दिपेनजीकै फिल्ममा प्रायः काम गरेर परिचित हुने मौका पनि पाएको हो नि त, अनि उहाँले सम्झिँदाखेरि एकदमै खुसी लाग्छ क्या।
हो।
त्यसपछि मैले उहाँलाई प्रायोरिटीमा राख्छु, त्यसपछि अरू चिजहरू प्रायोरिटीमा आउँछ। अनि उहाँले बायोपिक हो है, यस्तो यस्तो पात्रमा चाहिँ बायोपिक बन्दैछ भनेर भनेपछि म अलिकति त्यहाँ फेरि जिम्मेवारीपूर्ण महसुस पनि भयो।
आफूको को एक्टर छान्दाखेरि के अब यतिखेर हजुरले अब छान्ने मौका पाउनुभएको भएन, को एक्टर छान्दाखेरि चाहिँ हेरिन्छ को एक्टर?
होइन, यस्तो छ, अब यस्तो छ, सुरक्षाजी र म धनपति पछाडि यो दोस्रो सहकार्य हो हाम्रो होइन।
दोस्रो
तर म एउटा अभिनेताको हिसाबले आजसम्म कुनै पनि डिरेक्टरसँग अथवा यो मेरो को एक्टर चाहिँ यो राख्नुहोस् भनेर मैले भनेको छैन। उहाँहरूले सोध्नुहुन्छ कहिलेकाहीँ
कहिलेकाहीँ होइन, आफूलाई पनि लाग्छ होला नि म जस्तै जीवन्त अभिनय गर्ने को एक्टर होस् भन्ने चाहिँ।
होइन, यस्तो अलिकति सेन्सिबल डिरेक्टरले पहिला आफै सोच्नुहुन्छ उहाँहरूले, हामीले सोच्नै पर्दैन, किनभने कोसित पेयरिङ गर्दा ठ्याक्क मिल्छ यसमा त्यो कथा अनुसार भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ होइन।
हजुर।
अनि अब कतिपय अवस्थामा चाहिँ मलाई सोधेको अवस्थामा पनि प्रोफेसनल राम्रो काम गर्ने, नयाँ पुरानो जो भए पनि राम्रो कलाकार ल्याउनुहोस्। मेरो कसैसित पनि भनौँ न अब यो फलानु राखौँ यो राखौँ भन्ने कहिले पनि मेरो मुखबाट अहिलेसम्म निस्किएको छ जस्तो लाग्दैन मलाई। अब त्यो फेरि कलाकारको काम पनि होइन, कलाकारले कसरी छान्ने कलाकार होइन नि।
त्यो कलाकारको काम चाहिँ होइन, त्यो जस्तो अप्ठ्यारो फेज, अप्ठ्यारो टाइम केही पनि हुँदैन।
अनि
जस्तै हामीलाई पनि आउँछ, नायिकाहरूलाई पनि सोध्नुहुन्छ, नायकलाई मात्रै होइन, हामीलाई पनि कुनै कुनै जस्तै अब नारी प्रधान चलचित्र भएको केसमा त हामीलाई सेलेक्ट गर्नुहुन्छ नि त पहिला, अनि हामी बसिसकेपछि अनि बल्ल हामीसँग सल्लाह लिने त्यस्तो माहौल हाम्रोमा पनि आइपर्छ।
हो, को एक्टर को लिने
अनि यस्तो अप्ठ्यारो लाग्दो रहेछ मलाई, यसमा नराख्नु, यो पार्टमा चाहिँ प्लिज म इन्भल्भ हुँदिनँ ल भनेर चाहिँ भनिन्छ। त्यही उहाँले भने जस्तो प्रोफेसनल मान्छे जो होस्, तर कलाकारिता भनेको यस्तो काम हो कि धैर्यता, पेसेन्स, साधना, डिसिप्लिन नभएसम्म चाहिँ राम्रो हुँदै हुँदैन। अनि त्यो चिज बुझ्नु भएको, त्यो परिपक्वता भएको जो भए पनि त्यो त त्यही नै बेस्ट हुन्छ, फरकै पर्दैन त्यसमा।
फरक पर्दैन।
अब क्याप्टेन साहबलाई लिएर के भन्नुहुन्छ?
एकदम क्याप्टेन साहबलाई लिएर हाम्रो आदरणीय पाइलट रामेश्वरजीको कथामा बनिरहेको क्याप्टेन साहब, जुन उहाँको लाइफ, उहाँको स्ट्रगल, उहाँको जति पनि जर्नी छ नि, त्यसलाई चाहिँ हामीले अलिकति पूर्ण रूपमा त नभनौँ, आइडल वेमा त जान नसकेला, तर क्लोज टु उहाँको भोगाइलाई हामीले निकाल्न सकौँ पर्दामा होइन? बायोपिक भन्ने जनरा विशेष गरी बनिरहेको पनि हुँदैन, बन्दाखेरि पनि अब हामीले अझै एक्सपेरिमेन्टै गरिरहेछौँ नि त। अनि एक दुईवटा यसरी अझै थपिँदाखेरि चाहिँ सिनेमालाई फलिफापै हुन्छ, सिनेमा क्षेत्रलाई फलिफापै हुन्छ।
हामीलाई पनि लागोस् त यसले तपाईँहरूको फिल्मी करियरमा अझ धेरै थप इँटा थपोस् होइन, अझ मान्छेहरूलाई वाउ दिपेन्द्रले खतरा गर्नुभएछ, सुरक्षाले खतरा गर्नुभएछ भन्ने त्यो खालको छाप छोडोस् भन्ने शुभकामना।
Thank you, धन्यवाद।
Thank you, thank